नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तीनकुने आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अनुमति। रविलाई थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा रिट दर्ता। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन जारी। मन्त्री स्तरीय वार्तामा शिक्षकले बुझाए 24 बुँदे मागपत्र। मध्य प्रदेशका 1800 बढी स्वास्थ्यकर्मी पनि आन्दोलित। र नेपाल सुपर लिगमा तेस्रो स्थानको काठमाडौँ र चौथो स्थानको धनगढी आज भिड्दै चितवनलाई 2-1 गोल अन्तरले पराजित गर्दै ललितपुर शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। तीनकुने घटनाका आरोपी दुर्गा प्रसाई विरुद्ध 12 दिन म्याद थप भएको छ। जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धान गर्न शुक्रबार प्रहरीलाई 12 दिनको म्याद दिएको हो। न्यायाधीश शिशिर राज ढकालको इजलासले उनी क्यान्सरको बिरामी भएकाले उपचारको उचित प्रबन्ध गर्न निर्देशनात्मक आदेश समेत दिएको छ। प्रसाई भारतबाटै पक्राउ परेको भनिए पनि प्रहरीले झापाको बिर्तामोडबाट शुक्रबार पक्राउ परेको दावी गरेको छ। प्रहरीले उनलाई आजै झापाबाट काठमाडौँ ल्याएर अदालतमा म्याद थपका लागि उपस्थित गराएको हो। चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादी समूहले गरेको प्रदर्शन भड्काउन भूमिका खेलेको आरोप प्रसाईमाथि छ। प्रसाई नै संयोजक रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्वमा तीनकुनेमा प्रदर्शन भएको थियो। उक्त प्रदर्शन हिंसात्मक बन्दा दुईजनाको मृत्यु हुनका साथै तोडफोड, लुटपाट र आगजनीका घटनाहरू भएका थिए। यता संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले प्रसाईको जीवज्यानको सुरक्षा गर्न माग गर्नु भएको छ। रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। रवि पत्नी निकिता पौडेल आफै उपस्थित भएर रिट दर्ता गरेको रासोपा प्रवक्ता सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभएको हो। सहकारी ठगी र संगठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा छोड्न आदेशलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेको थियो। पछिल्लो एक सातादेखि शिक्षकहरू दैनिक काठमाडौँमा प्रदर्शन गर्दै आइरहेका छन्। आन्दोलनरत शिक्षकलाई सरकारले वार्ताका लागि बोलाए पनि उनीहरू आफ्नो अडानमा अडिग रहँदै आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। नेपाल शिक्षक महासंघले सहमति अनुसार विद्यालय शिक्षा विधेयक अगाडि नबढाएसम्म आन्दोलन स्थगित नगर्ने जनाएका छन्। महासंघले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग भएको वार्तामा विधेयक कसरी अगाडि बढाउने भन्ने आधार तय नभएसम्म आन्दोलन स्थगित नगर्ने अडान राखेको हो। महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीका अनुसार विद्यालय शिक्षा ऐनका बारेमा शिक्षा मन्त्रालयको धारणा स्पष्ट पार्न शिक्षा मन्त्रीलाई 24 बुँदे मागपत्र बुझाइएको छ। यसैबीच मध्य प्रदेशका 1800 बढी स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। मुख्यमन्त्री कार्यालय अगाडि जारी धरनामा चौथो र पाँचौं तहका सी अहेव तथा सी अनामी स्वास्थ्यकर्मी सहभागी रहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल भारतबीच राजनैतिक रूपमा पनि राम्रो सम्बन्ध रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाल र भारतबीच सांस्कृतिक मात्र नभई राजनैतिक रूपमा पनि गहिरो सम्बन्ध रहेको बताउनु भएको हो। नेपाली कांग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराईदेखि गणेशमान सिंहले नेपालको प्रजातान्त्रिक मुभमेन्टमा पनि भारतमै गएर बस्नु परेकाले नेपाल र भारतबीचको राजनैतिक सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले नेपाल र भारतमा सबैभन्दा हिन्दू धर्मावलम्बीहरू भएकाले पनि सम्बन्ध विस्तार भएको र बुद्ध धर्मका कारण पनि नेपाल र भारतबीचको सम्बन्ध उचाइमा पुगेको उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री सिंहले नेपाल र भारतबीचको सम्बन्ध विस्तारका लागि बनारसले शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। नेपाल सुपर लिगमा आज काठमाडौँ र धनगढी भिड्दैछन्। आज साँझ दशरथ रङ्गशालामा काठमाडौँ र धनगढी भिड्न लागेका हुन्। अङ्क तालिकामा काठमाडौँ तेस्रो र धनगढी चौथो स्थानमा रहेको छ। अघिल्लो खेलमा चितवनलाई पराजित गर्दै ललितपुर अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चितवनलाई 2-1ले हराउँदै ललितपुर लिगको शीर्ष स्थानमा उक्लिएको हो। यो सँगै चितवनको अपराजित यात्रामा ब्रेक लागेर दोस्रो स्थानमा झरेको छ। ललितपुरको जितमा इमोह इजेकियल र मणिकुमार लामाले गोल गरेका थिए भने चितवनका लागि भिक्टर मान्सेरीले सान्त्वना गोल गरेका थिए। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।